जुन जनताले यिनलाई लात लगाएर चाहिँ खेदे, तिनै जनता कहाँ यिनीहरू गएर चाहिँ हेर्नुहोस् 4 महिना भयो भन्दै हिँडेका छन्।
अँ
जनता मुसु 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 हाँस्छन्। 40 वर्ष चाहिँ तपाईँको चाहिँ देश गुमराहमा पारेर जनताहरूलाई चाहिँ सधैँ कुहिराको काग बनाए, आज उनीहरूले 4 महिना भयो भन्दै तिनै जनता कहाँ गएछन्। जुन जनताले यिनलाई लात लगाएर चाहिँ खेदे, तिनै जनता कहाँ यिनीहरू गएर चाहिँ हेर्नुहोस् 4 महिना भयो भन्दै हिँडेका छन्।
अँ
जनता मुसु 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 हाँस्छन्। किन हाँसेका छन् भने तिमीलाई स्थानीय निकायको चुनाव आउन देऊ, तिमीलाई फेरि लतक लगाइन्छ भनेर बसेका छन् जनता।
अँ
जनता त चुप्प लाएर बसेको छ, फेरि कुरेर चुनाव कुरेर बसेको छ जनता। हेर्नुहोस् तपाईँको चाहिँ कहिले आउला चुनाव र फेरि नङ्ग्याएर पठाइदिउँला भनेर चुनाव कुरेर बसेको छ।
हजुर।
भनेपछि यो खालको अवस्था छ। त्यसले गर्दा उहाँहरूले ती कपोकल्पित खालका कुराहरू बोलेर, भाषा बोलेर अहिले गाउँ गाउँमा तपाईँको चाहिँ नि भनौँ न चाहिँ नयाँ चाहिँ एउटा खालको फर्मुला लिएर चाहिँ जनताका घर घरमा गएर यहाँ पत्याइदिएर भर्खर हिँड्नेवालो छैन। अनि कति लुटेका छन्, कति देश खोक्रो पारे, यसको त खासै डाटा त यो त कति छ कति छ नि, तपाईँ देख्नुहुन्न। तपाईँको चाहिँ नि यिनले गरेको चाहिँ हिजोको कुकृतिका चाहिँ नि रेकर्ड हेर्ने हो भने गिरिबन्धु, ललिता निवास, अर्को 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 पढ्न मात्र तपाईँको चाहिँ नि रामायण पढ्दाखेरि चाहिँ नि पलेटी मारेर चाहिँ नि पलेटी कसेर चाहिँ नि सुन्न बसेर चाहिँ 1 घन्टा सुन्न बस्नुपर्छ यिनको लिस्ट। यिनले खाएको जुन छ अकुत सम्पत्ति, जसरी देशदोन गरेर यिनले लुटेका छन्, त्यसको विवरण सुन्न मात्रै यहाँ चाहिँ हामीलाई चाहिँ 1 घन्टा लाग्ने वाला छ। भनेपछि यिनले कति खिचेका होलान्। अनि यिनलाई जनताले यो सबै कुरो बुझेर अब यिनबाट हुँदैन, यिनबाट आशा गर्नु भनेको अबको दुनियाँमा हामी जस्तो बेकुफ संसारमा को हुन्छ भनेर जनताले यो अन्तिम अतिको पनि एकदम अतिचार भइसकेपछि जनताले अहिले एउटा निर्णय गरेर फागुन 21 गतेमा यो एउटा अभूतपूर्व तरिकाले चाहिँ एउटा मतादेश दिएको हो। 5 वर्ष ढुक्क तरिकाले हेल्छ। अब फेरि यिनै देश लुटुवा जसले हिजो चाहिँ आफू र आफ्ना बनाउने भन्दा बाहेक अरू दुनियाँमा केही गरेनन्, फेरि यिनलाई ल्याएर राख्नको लागि जनता आइदिन्छ, 7 लाख जनता र गर्लक्कै पारेर चाहिँ लडेर यिनीहरूलाई सिटमा बसाइदिन्छ। यस्ता खालका मनगढन्ते कुराहरू गरेर दुनियाँलाई भरम छरेर बल्ल तल्ल अहिलेसम्म त देशमा बस्न पाउनु भएको छ उहाँहरू। भोलि यो खालको चाहिँ नि व्यवहार गर्दै जानुभयो र अलिकति जनतामा अझै त्यो खालको चाहिँ फ्रस्ट्रेसन पैदा भएर जनता जाग्यो भने फेरि जीवनमा चाहिँ देशै छोड्नुपर्ने अवस्था आउला।
अस्ति त नेपाल हेलिकप्टर छोडेर भागेको थिए होइन, चढेर भागेको थिए।
हेलिकप्टर छोडेर भागेको त इतिहास साँच्ची छ त। त्यो कसैले गरिदिया हो, हामीले गरिदिया हो, तपाईँले गरिदिया हो, उहाँहरूले गरेको चाहिँ नि कामको फल हो कि होइन त्यो? कसले गरिदिया हो? त्यतिखेर चाहिँ जनतालाई चाहिँ कसैले गएर अहिले त उहाँहरूले विदेशीले गठन गरेको सरकार, ए यो चुनाव विदेशीले जिताएको चुनाव अरे, कहाँ चाहिँको विदेशी आएर चुनाव जितायो भाइ? तपाईँलाई कुनै विदेशी आएर घन्टीमा भोट हालिदिनु भनेको थियो भाइ?
भोट हाले रे छैन,
कसलाई चाहिँ गएर कुन चाहिँ विदेशीले गएर घन्टीमा भोट हालिदिनु भनिदियो? काठमाडौँमा बसेर चाहिँ नि दुईवटा माइक्रोफोन पाएर चाहिँ नि क्यामेरा पाउने बित्तिकै चाहिँ दुनियाँ जनता चुतिए बनाएर विदेशीले चाहिँ ल्याएको सरकार हो, विदेशीले हाल्न लगाएको भोट सुख पाउँछ अबको चाहिँ दुनियाँमा। कसलाई विदेशीले? हामी जतिका मान्छेलाई कसैले आएर तैँले यसमा हालिदियो भनेर तपाईँ हामीले भोट हाल्छौँ अब त?
हाल्दैन। अब त स्वविवेकले हाल्छौँ हामी, जसलाई राम्रो लाग्छ त्यसलाई हाल्छौँ।
अनि कसले गर्छ विदेशीमा? बरु यो भन्नुहोस् न, जनता कति सचेत भए। यिनले सकेसम्मको पैसाको बिटो लिएर गएर खुवाउनसँग खुवाउँदा पनि पैसा भएर र रासनभरि खाइदिए, भोट घन्टी यहाँ हालिदिए। भनेपछि यो पाठ सिक्ने कि नसिक्ने? अझ यो कुरो नसिकेर अझै दम्बमा 4जना मान्छे गएर 2-4 हजार मान्छे अगाडि झेला भयो भनेदेखि जोसिएर कसैले राजालाई त चाहिँ टेरेनौ तिमीलाई टेर्छौँ भन्ने, त्यो यो तरिका। अहिले आएर 4जना मान्छे अगाडि आइदियो भनेर यो देश छोडेर भएर 8 महिनापछि आएको इतिहास बिर्सिने हो। हिजो हेलिकप्टर चढेर लुत्तुत्त भएर क्याम्पको बिचमा गएर लुकेर शरण परेर बाँचेको कुरो बिर्सेर हुन्छ। त्यस कारणले गर्दा हेर्नुहोस्, यो नेपाली जनतालाई भ्रम छर्ने कोसिस अब जसले गर्छ त्यो टिक्दैन।
जस्तै तपाईँले भन्नुभयो कि यो पछिल्लो समयमा तपाईँले देख्नुभयो होला 170 दिनमा काङ्ग्रेसका पूर्व काङ्ग्रेस भनौँ न, 5चोटि प्रधानमन्त्री भएका व्यक्ति, पूर्व प्रधानमन्त्री जो तारको जाली काटेर वालबाट भाग्न परेको व्यक्ति, एयरपोर्टबाट व्हिलचेयरमा मास्क लगाएर सिङ्गापुर उपचारको निम्ति गएका व्यक्ति, एयरपोर्टमा धुमधाम तपाईँको स्वागत भयो। स्वागत भइसकेपछि उहाँले के भन्नुभयो भने राजाले निकाल्न ज्ञानेन्द्रले निकाल्न नसकेको अब यिनीहरूले निकाल्न सक्छन् भनेर उहाँले ध्वास दिनुभयो। अब सामाजिक सञ्जालमा यस्तो आइसक्यो कि उहाँलाई पक्राउ पर्नको निम्ति चाहे आइतबार, आज आइतबारमा, सोमबार मङ्गलबारमा बालेन शाहको सरकारले पक्राउ गर्दैछन्, सम्पत्ति शुद्धिकरणमा भनिरहेको छ। के हो दिनेश सर, के हो यिनीहरूलाई?
होइन होइन होइन, यसमा त सम्पत्ति शुद्धिकरणको विषयमा तपाईँको चाहिँ पक्राउ पर्ने विषयमा यसमा कुनै समस्याको विषय होइन, किनभने जसले जैसी करनी वैसी भर्नी भने जस्तो जसले गल्ती गरेको छ, जसले देशद्रोह गरेको छ, जसले लुटेको छ, उनीहरूप्रति छानबिन हुनुपर्छ, पूर्वाग्रही हुनुहुन्न, त्यो तपाईँ पनि भन्नुहुन्छ, हामी पनि भन्छौँ। तर लुटेकाहरूको सम्पत्ति समाएर राष्ट्रियकरण गर्नैपर्छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजी मात्रै होइन, यहाँ बहुत देउपा छन् अरू पनि। यहाँ उहाँलाई अहिले देखाएर अघिल्तिर देखाएर लुकेका देउपा धेरै छन् यहाँ, ती देउपाहरूका पनि छानबिन हुन्छ, यसमा दुई मत छैन। अब अहिले त के भयो भने च्याप्पा समातेर लग्यो भने अब यिनलाई ठेगाना पार्ने भनेर लिएर जाने, अदालतमा ठ्याकठुको पारेर भोलिपल्ट छोडिदिने। किन अब यो त उनीहरूले हिजो कति कसम खाएर कति दुनियाँ गरेर चाहिँ तपाईँको चाहिँ कति पुला खाएर चाहिँ राखेका मान्छे थिए त्यहाँ।
किन यस्तो भइरहेछ?
जब जनताले चाहिँ तिरस्कार गर्यो र जनताले चाहिँ पत्याइदिएन र जनताले चाहिँ विश्वास गर्दैन भने यहाँ जम्मै मिले पनि अर्थ हुँदैन। हिजो पनि भएको त्यही हो, देख्नुभयो तपाईँको चाहिँ 50औँ ठाउँमा धरौटी लिलाम भएको छ होइन, त्यो कसले गरिदियो त? जनताले गरे त हो।
हो,
भनेपछि त्यो कसले गरिदियो त? घन्टीका सबै सदस्य त थिएनन् कोही पनि, सदस्य त कहाँ
होइन, एल्गोरिदम नभेटा ठाउँमा त जित्न सकेन नि। एल्गोरिदम र मिडिया बाज भएको ठाउँमा, मिडिया भएको ठाउँमा सबै ठाउँमा जिते। अहिलेको सरकार चाहिँ मिडियामा चाहिँ पुरै मिडिया नै कब्जा गर्यो भन्छन् के।
होइन। त्यो त अब उहाँहरूले अब उहाँहरू 1950को संस्कार बोकेर हिँड्ने मान्छे, उहाँ श्रीमतीले मोबाइलमा एउटा म्यासेज गरेर पठायो भनेदेखि म्यासेज रिप्लाई गर्न नसक्ने हैसियतका ती बुढाहरूले अहिलेको डिजिटल प्रवृत्तिलाई अँगाल्ने मान्छेलाई त उहाँहरूले कसरी बुझ्नुहुन्छ र खै? यो त युवाहरूले चाहिँ चलाउन जान्ने कुरा, युवाहरूको चाहना अनुसार अहिलेको युगले दिएका कुराहरू इस्तेमाल गरे हो नि। तपाईँको अहिले चाहिँ तपाईँको मोबाइल चलाइरहेछौँ, भोलि योभन्दा अझ एडभान्स कुराहरू आउलान् होइन, भोलि यीभन्दा अझ राम्रो राम्रो टेक्नोलोजीहरू विस्तार होलान्। यो त युवाहरूले गर्ने नै हो। अनि यिनीहरू चाहिँ अब चाहिँ आँखै नदेख्ने, फुलेर चाहिँ सेतै भएर चाहिँ 84 गरेर भन्नुपर्ने बेलाकाले अनि यो कुरो चाहिँ अप्नाएर हिँड्दाखेरि ए यो गरेर जितेका हुन् भन्नुभन्दा त अरू के रहेर जित्छ नि। जे जानेको छ जानेको कुरो अवलम्बन गर्यो। अहिले पनि तपाईँको घन्टीले चाहिँ नि स्थानीय तहमा पनि पुरै मिडियाबाजीबाटै देश क्याप्चर गर्छ, हेर्नु होला। किन जानुपर्छ र घर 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 गएर खुट्टा ढोगेर चाहिँ नि हजुर भएर चाहिँ दुनियाँ लम्पसार पर्ने किन जानुपर्छ र?
कसरी कसरी ठोकेर दिनुहुन्छ दिनेश सर, कसरी दिनुहुन्छ?
80 वर्षकी आमाको मोबाइल पनि सिरानीमै छ, 18 वर्षको बाबुको मोबाइल पनि सिरानीमै छ, जे छ त सबै त्यहीँ हेर्छन्, हिसाब किताब त्यहीँबाट हुन्छ। त यिनका जस्तो गलो सुकाउँदै हिँड्नुपर्ने जरुरत के छ?
अनि स्थानीय चुनावमा रासपालाई नै भोट दिनुपर्ने कारण के ल भनिदिनुहोस् दिनेश सर।
स्थानीय चुनावमा रासपालाई नै भोट दिनु कारण भन्दा पनि हिजोको जुन पुरानो प्रवृत्ति र हिजो देश शोषण गरेर आफू र आफ्ना भन्दा विकल्प नगरेर देशलाई चाहिँ सिद्ध्याएर जनतालाई बन्धक बनाउनेहरूलाई सदाको लागि विदाई गरिदिनको लागि जसरी सङ्घमा हिजो चाहिँ चुनाव अपार रूपले चाहिँ मत दिएर चाहिँ घन्टीलाई दिएर यिनको चाहिँ ज्वरो उखल्यो, त्यसै गरी अब स्थानीयबाट पनि यिनको ज्वरो उखलेर यिनलाई मट्टीमा मिलाइदिनका लागि दिनु अपरिहार्य छ, छोटकरीमा भन्नुपर्दा, अरू केही पनि होइन।
होइन, स्थानीयमा चाहिँ दिनै पर्ने चाहिँ कारण के, रोकिएको काम के छ ल भन्नुहोस् त।
होइन, स्थानीयमा दिनुपर्ने कारण के हो भन्ने कुरो त अब तपाईँको विकासका कुराहरू र
स्थानीयले केन्द्रमा दिइसकेका छौँ हामीले, केन्द्रमा दिइसकेका छौँ, घन्टीलाई 2/3 पुगिसकेका छौँ, नियम कानुन बनाउने ठाउँमा पुर्याइदिइसकेका छौँ। अब सबै कुरो त माथिबाटै गर्दै हुन्छ भन्छन् नि त फेरि।
अनि कहाँबाट माथिबाट गरेर हुन्छ। तपाईँको केन्द्रको सरकारले अहिले भर्खरै एउटा चाहिँ अर्डर गर्यो चाहिँ मन्त्रालयले भनेर ल स्थानीय तहले यो गरिदिनु होला भन्ने हो भने यी काङ्ग्रेस एमालेवालाका चाहिँ जुन बसेका छन् नि बसाहरू त्यहाँ, तिनले मान्दैनन्, हैट यो हुँदैन। सरकारले उहाँबाट रुल्स पठाइरहेछ, सरकारले उहाँबाट अर्डर दिइरहेछ, मन्त्रालयले यो गर्ने, सङ्घीय सरकारको अर्डर त मान्नु पर्यो नि होइन।
मान्नु पर्यो।
अनि त्यो अर्डर चाहिँ नि स्थानीयले चाहिँ हाम्रो स्थानीय अधिकार भएर उसले मान्दिन्न भनेपछि यो यिनीहरूको दम्ब हो नि, हाम्रो अलिकति भए पनि अवशेष यहाँ छ है भनेर गरेको दम्ब हो नि, यो कुरो जनताले बुझेको छ। त्यस कारणले गर्दा यहाँबाट पनि खुइल्याइदिएपछि तिम्रा दम्ब अब यहीँबाट हट्छन् भन्ने हिसाबले जनता अहिले चाहिँ तयार भएर बसेको छ। हेर्नु होला नि के देलान् अरे,
दिनलान् देलान् औँला थिच्न थालिसक्यो। अब त यो रासपालाई बेकार चुनाव दिएर भोट दिएर जिताएछौँ भन्न थालिसक्यो के
औँला थिच्ने होइन, उहाँहरूले हत्केलाले यसरी तालुमा आएर तालु ठोकिरहनु भएको छ हामी सिद्धियौँ भनेर। कसले औँला ठोक्छ? त्यो त उयो उहाँ गएर चाहिँ नि अस्ति चाहिँ उहाँ झापामा गएर चाहिँ 51,000 मतले हारेका ठाउँमा बक्सो साट्या भने जस्तो कुरो हो।
होइन। त्यहाँ गएर त बालेनले 51,000 चुनाव ल्याएर जितेर आए, त्यहाँ गएर बधाईसम्म दिन सकेनन् आफ्नो जनतालाई, कस्ता खालका रहेछन् भने त त्यहाँ हेर्नुहोस् त, एउटा सोमा त हाँस्य कमेडी सोमा गएर त बोले त फेरि बधाईसम्म दिन जान सकेका छैनन्।
होइन, बधाईका यस्ता कुरा हुन्, सुन्नुहोस् सुन्नुहोस्,
बालेनले जनतासँग फेस गर्न सक्दैनन् रे के, खोपीको देउता जस्तो भयो अरे। बालेनले राजनीति गर्न जानेनन्, सुदनले राजनीति गर्न जानेनन्, रविले राजनीति गर्न जानेनन् रे के। राजनीति चाहिँ के गर्नु पर्ने रहेछ दिनेश सर?
होइन, राजनीतिको संस्कार गर्ने उहाँहरूले साँच्चै नै जान्नु भएको होइन। राजनीतिमा चाहिँ तपाईँ राजनीति गर्नका लागि सबभन्दा पहिला आफ्नो घर दह्रो बनाउने हो, त्यहाँ ट्याक्क जाने बित्तिकै घचाकुचु पारेर 7 पुस्तासम्म पुग्ने बनाएपछि न अनि दह्रोसँग राजनीति गर्न पाइन्छ। त्यो उहाँहरूले गर्नुभएको छैन, त्यहीँ उहाँहरूले जान्नु भएन। अनि आफन्तहरूलाई मोटाएर पूर्ण रूपमा भरिभराउ गर्ने हो बिचरा, त्यो पनि उहाँहरूले गर्न जान्नु भएको छैन। सम्पत्ति लिएर गएर नेपालमा कसैले थाहा पाउँछन् कि भनेर विदेशमा लगेर राख्ने हो, त्यो पनि गर्न जानेका छैनन्। तपाईँका ठुल्ठुला कल कारखानाहरूले तिर्नुपर्ने राजस्व चाहिँ नि नतिर है नतिर भएर 5 वर्षसम्म थन्काउने, अरब भएपछि आधा आफूले खाने तिर्न नलगाउने, त्यो पनि यिनले जाने छैन। बिचरा एन्सरले 65 अरब तिर्नु थियो, अस्ति 5 अरब तिर्न गयो। तिर्छस् कि यहाँबाट हिँड्छ भने यस्तो तिर्न त गयो त।
गयो
यिनले 65 अरब छ भनेको आजभन्दा 10 वर्ष अघिदेखि हो कि होइन?
हो,
यिनले 65 लाख असुल गर्न सकेका थिए, 5 अरब त तिर्यो त, पहिलो किस्तामा 5 अरब तिर्यो, अब तिर्दै जाला, उठाए त उठ्दो रहेछ त।
थिएनन्, तिर्यो, उठ्छ।
65 अरब तिर्न छ, नतिर्नुहोस् होला है, हामी चाहिँ सदनमा गएर कुरा गर्छ मिनाको लागि भन्ने, यतातिर लिएर आएर 20 अर्बसम्म बाँडिदिएपछि उसलाई अरू 5-10 अर्ब तिरेपछि छुट हिसाब किताब। अनि यो गर्न जानेनन् बालेनहरूले त, अनि कसरी देश चलाउँछन् त बिचरा?
लिची बगान देखेनछन् क्या हो? लिची बगान।
देखेनन्, त्यो त चिया बगान देखेका छैन होइन? यस्ता बगान कति छन् अरू ठाउँमा, तपाईँका त नि यस्ता घोटालाहरू कति ठाउँको छ, हिसाब त अझ बहुत कुछ बाँकी छ।
काङ्ग्रेस एमाले माओवादीका यी अहिले भनिरहेका छन् दसैँ तिहारपछि चाहिँ हामी कायापलट गर्ने, 7 लाख जनता उतार्ने, आन्दोलन गर्ने, यो सरकारलाई भगाउने।
कहाँबाट आइदिने हुन् 7 लाख जनता? न 7 लाख जनता आइदिने कहाँबाट हुन् पत्रकारज्यू? 12 लाख आफ्ना पार्टी सदस्य भएकाले, भएका पार्टी सदस्य अहिले 2.5 लाखमा आइसके झरेर। अब तिनै 2.5 लाख पनि तपाईँको यो स्थानीय निकायको चुनावसम्म सायद 50,000 रहलान् होइन? अब नेकपाको हालत भन्नुहुन्छ भने तपाईँको सधैँ तेस्रो र चौथो पाँचौँमा हुनुपर्ने कन्डिसन आइसक्यो। काङ्ग्रेसको हालत पनि उही खालको छ। अनि तपाईँको 7 लाख जनता काठमाडौँमा गइदिने को? केका लागि गइदिने?
सरकार भगाउन, बालेनलाई भगाउन, हेलिकप्टरमा भगाउने रे फेरि रासपा भगाउने।
बालेनलाई किन भगाउने? केका लागि भगाउने रासपालाई? फेरि यिनै देश लुटुवा जसले हिजो चाहिँ आफू र आफ्ना बनाउने भन्दा बाहेक अरू दुनियाँमा केही गरेनन्, फेरि यिनलाई ल्याएर राख्नको लागि जनता आइदिन्छ 7 लाख जनता र खोर्लक्कै पारेर चाहिँ लगेर यिनीहरूलाई सिटमा बसाइदिन्छ। यस्ता खालका मनगढन्ती कुराहरू गरेर दुनियाँलाई भरम छरेर बल्ल तल्ल अहिलेसम्म त देशमा बस्न पाउनु भएको छ उहाँहरू। भोलि यो खालको चाहिँ नि व्यवहार गर्दै जानुभयो र अलिकति जनतामा अझै त्यो खालको चाहिँ फ्रस्ट्रेसन पैदा भएर जनता जाग्यो भने फेरि जीवनमा चाहिँ देशै छोड्नुपर्ने अवस्था आउला।
अस्ति त नेपाल हेलिकप्टर छोडेर भागेको थिए होइन, चढेर भागेको थिए।
हेलिकप्टर छोडेर भागेको त इतिहास साँच्ची छ त, त्यो कसैले गरिदिया हो, हामीले गरिदिया हो, तपाईँले गरिदिया हो, उहाँहरूले गरेको चाहिँ नि कामको फल हो कि होइन त्यो? कसले गरिदिया हो? त्यतिखेर चाहिँ जनतालाई चाहिँ कसैले गएर अहिले त उहाँहरूले विदेशीले गठन गरेको सरकार, ए यो चुनाव विदेशीले जिताएको चुनाव अरे, कहाँ चाहिँको विदेशी आएर चुनाव जितायो भाइ? तपाईँलाई कुनै विदेशी आएर घन्टीमा भोट हालिदिनु भनेको थियो भाइ?
भोट हाले रे छैन,
कसलाई चाहिँ गएर कुन चाहिँ विदेशीले गएर घन्टीमा भोट हालिदिनु भनिदियो? काठमाडौँमा बसेर चाहिँ नि दुईवटा माइक्रोफोन पाएर चाहिँ नि क्यामेरा पाउने बित्तिकै चाहिँ दुनियाँ जनता चुतिए बनाएर विदेशीले चाहिँ ल्याएको सरकार हो, विदेशीले हाल्न लगाएको भोटमा सुख पाउँछ अबको चाहिँ दुनियाँमा। कसलाई विदेशीले? हामी जतिका मान्छेलाई कसैले आएर तैँले यसमा हालिदियो भनेर तपाईँ हामीले भोट हाल्छौँ अब त?
हाल्दैन। अब त स्वविवेकले हाल्छौँ हामी, जसलाई राम्रो लाग्छ त्यसलाई हाल्छौँ।
अनि कसले गर्छ विदेशीमा? बरु यो भन्नुहोस् न, जनता कति सचेत भए, यिनले सकेसम्मको पैसाको बिटो लिएर गएर खुवाउनुसँग खुवाउँदा पनि पैसाभरि र रासनभरि खाइदिए, भोट घन्टी हालिदिए। भनेपछि यो पाठ सिक्ने कि नसिक्ने? अझ यो कुरो नसिकेर अझै दम्बमा 4जना मान्छे गएर 2-4 हजार मान्छे अगाडि झेला भयो भनेदेखि जोसिएर कसैले राजालाई त चाहिँ टेरेनौ तिमीलाई टेर्छौँ भन्ने यो तरिका। अहिले आएर 4जना मान्छे अगाडि आइदियो भनेर यो देश छोडेर भएर 8 महिनापछि आएको इतिहास बिर्सिने हो। हिजो हेलिकप्टर चढेर लुतुत्त भएर क्याम्पको बिचमा गएर लुकेर शरण परेर बाँचेको कुरो बिर्सेर हुन्छ। त्यस कारणले गर्दा हेर्नुहोस्, यो नेपाली जनतालाई भ्रम छर्ने कोसिस अब जसले गर्छ त्यो टिक्दैन।
जस्तै तपाईँले भन्नुभयो कि यो पछिल्लो समयमा तपाईँले देख्नुभयो होला 170 दिनमा काङ्ग्रेसका पूर्व काङ्ग्रेस भनौँ न, 5चोटि प्रधानमन्त्री भएका व्यक्ति, पूर्व प्रधानमन्त्री जो तारको जाली काटेर वालबाट भाग्न परेको व्यक्ति, एयरपोर्टबाट व्हिलचेयरमा मास्क लगाएर सिङ्गापुर उपचारको निम्ति गएका व्यक्ति, एयरपोर्टमा धुमधाम तपाईँको स्वागत भयो। स्वागत भइसकेपछि उहाँले के भन्नुभयो भने राजाले निकाल्न ज्ञानेन्द्रले निकाल्न नसकेको अब यिनीहरूले निकाल्न सक्छन् भनेर उहाँले ध्वास दिनुभयो।
अब सामाजिक सञ्जालमा यस्तो आइसक्यो कि उहाँलाई पक्राउ पर्नको निम्ति चाहे आइतबार, आज आइतबारमा, सोमबार मङ्गलबारमा बालेन शाहको सरकारले पक्राउ गर्दैछन्, सम्पत्ति शुद्धिकरणमा भनिरहेको छ। के हो दिनेश सर, के हो यिनीहरूलाई?
होइन होइन होइन, यसमा त सम्पत्ति शुद्धिकरणको विषयमा तपाईँको चाहिँ पक्राउ पर्ने विषयमा यसमा कुनै समस्याको विषय होइन। किनभने जसले जैसी करनी वैसी भर्नी भने जस्तो जसले गल्ती गरेको छ, जसले देशद्रोह गरेको छ, जसले लुटेको छ, उनीहरूप्रति छानबिन हुनुपर्छ, पूर्वाग्रही हुनुहुन्न, त्यो तपाईँ पनि भन्नुहुन्छ, हामी पनि भन्छौँ। तर लुटेकाहरूको सम्पत्ति समाएर राष्ट्रियकरण गर्नैपर्छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजी मात्रै होइन, यहाँ बहुत देउपा छन् अरू पनि। यहाँ उहाँलाई अहिले देखाएर अघिल्तिर देखाएर लुकेका देउपा धेरै छन् यहाँ, ती देउपाहरूका पनि छानबिन हुन्छ, यसमा दुई मत छैन। अब अहिले त के भयो भने च्याप्पा समातेर लग्यो भने अब यिनलाई ठेगान पार्ने भनेर लिएर जाने, अदालतमा ठ्याकठुको पारेर भोलिपल्ट छोडिदिने। किन अब यो त उनीहरूले हिजो कति कसम खाएर कति दुनियाँ गरेर चाहिँ तपाईँको चाहिँ कति पुला खाएर चाहिँ राखेका मान्छे थिए, त्यहाँ भर्ती गरेका मान्छे, तिनले त नुनको सोझो त गर्नै पर्यो, नुनको सोझो त गर्नु पर्यो नि।
किन यस्तो भइरहेछ? होइन, कानुन पनि त किन त्यस्तो हुन्छ र भने दिनेश सर?
कानुन नहुने भए यहाँ के कुरो चाहिँ तपाईँको चाहिँ नि रह्यो भन्नुहोस् त। हिजो कुन कुन यहाँ कतिले भ्रष्टाचार गरेका थिए, कुनलाई कारवाही गरे यहाँ हिजो, कुन चाहिँलाई यहाँ सानोलाई एन लाग्ने ठुलोलाई चाहिँ चैन छ, यहाँ के भयो, त्यो कानुनले के गर्यो भनेपछि न्यायालय सफाइ नगरेसम्म यहाँ हुँदैन भन्ने कुराकानी अहिले बालन सरकारले राम्रोसँग बुझेको छ। न्यायालय सफाइ हुनु जरुरी छ, किनभने यिनीहरूको जुन जुन अवशेष हो त्यो अवशेष धेरै स्थानहरूमा छ र उनीहरूले डिस्टर्ब गरिरहेछन् बेला बेला, हरेक ठाउँमा डिस्टर्ब गर्ने, किनकि कसरी हुन्छ बालन सरकारलाई फेल गराउने। 4 महिनामा यस्तो भएन भन्दै कुर्लिँदै हिँडे खाने। हेर्नुहोस्, जसले 40 वर्ष चाहिँ तपाईँको चाहिँ देश गुमराहमा पारेर जनताहरूलाई चाहिँ सधैँ कुहिराको काग बनाए, आज उनीहरूले 4 महिना भयो भन्दै तिनै जनता कहाँ गएछन्? जुन जनताले यिनलाई लात लगाएर चाहिँ खेदे तिनै जनता कहाँ यिनीहरू गएर चाहिँ हेर्नुहोस् 4 महिना भयो भन्दै हिँडेका छन्। जनता मुसु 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 हाँस्छन्। किन हाँसेका छन् भने तिमीलाई स्थानीय निकायको चुनाव आउन देऊ, तिमीलाई फेरि लतक लगाइन्छ भनेर बसेका छन् जनता। जनता त चुप्प लाएर बसेको छ, फेरि कुरेर चुनाव कुरेर बसेको छ जनता। हेर्नुहोस्, तपाईँको चाहिँ कहिले आउला चुनाव र फेरि नङ्ग्याएर पठाइदिउँला भनेर चुनाव कुरेर बसेको छ।
हजुर,
भनेपछि यो खालको अवस्था छ। त्यसले गर्दा उहाँहरूले ती कपोकल्पित खालका कुराहरू बोलेर, भाषा बोलेर अहिले गाउँ गाउँमा तपाईँको चाहिँ नि भनौँ न चाहिँ नयाँ चाहिँ एउटा खालको फर्मुला लिएर चाहिँ जनताका घर घरमा गएर यहाँ पत्याइदिएर भर्खर हिँड्नेवालो छैन। जनताले किन मन तोड्याउने भनेर एकछिन झन्डो लिएर हिँड्देला त्यो आफ्नो ठाउँमा छ, तर जुन ठाउँमा गएर भोट हाल्नुपर्ने त्यहाँ स्वैच्छिक निर्णय जनताले गर्छ। अहिले पनि यो कुरो लेखेर राख्नु होला।
होइन, काङ्ग्रेसको सभापति जुन पूर्व प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, शेरबहादुर देउवालाई चाहिँ हौसिए कि क्या हो भन्छन् के, अलिकति जनता अब लुकेर भागेका थिए, यिनले बिर्सिए कि यिनीहरूको श्रीमतीलाई हिर्काएको, यिनलाई हिर्काएको, रगत आएको बिर्सेछन्। अब यिनले चाहिँ अब चाहिँ कसैले राजाले नसकेको मलाई अब कसले निकाल्न सक्छ भनेर ध्वास दिए बालेनलाई भनिराख्यो नि त, के हो यो?
होइन, अब त्यो उहाँको हौसी नै के हो भने अब यतिका समयसम्म बिचरा चाहिँ अब चाहिँ गुफा पसे जस्तो भएर लुकेर बस्नुभएको थियो। अब त्यहाँबाट स्याट्ट यहाँको माहौल बुझ्नुभयो, ट्याक्कटुक्क बुझिसकेपछि एकचोटि जानुपर्छ भनेर एयरपोर्ट आइसकेपछि अब 2-4 हजार कार्यकर्ता त अब तपाईँको त सबैका छन् नि, 2 सिट ल्याउनेका पनि छन्। अब काङ्ग्रेस त यो देशको त दोस्रो दल हो नि, अलिअलि मान्छे त हुन्छन् नै।
छन्।
अनि यसो 2-4 हजार गइदिएपछि उहाँको अलिकति भए पनि थोरै भए पनि इनर्जी आयो हेर्नुहोस्। अनि सुरु गर्नुभयो उहाँले त्यो हिजो तारको चाहिँ नि जालीबाट माथिबाट चाहिँ नि तानेर चाहिँ त्यो तरिकाले निस्केको कुराहरू सबै बिचरा बिर्सिनु भयो होइन। त्यसले गर्दा ठिक छ, केही छैन, स्थानीय निकायसम्म एकचोटि जसरी भए पनि लाजाकाजा भए पनि हामीले कतै सकिन्छ कि जोड लाउनु पर्छ भन्ने पक्षमा उहाँ मात्रै होइन सबैजना हुनुहुन्छ। त्यसले गर्दा अब उहाँहरूले जोड लाउने कुरा आफ्नो ठाउँमा छ, तर जनता क्लियर रूपले बसेको छ। जतिसुकै जनताका बिचमा गएर बालेन सरकारका विरुद्धमा यो र त्यो गरेन सरकार असफल भयो भनेर भने पनि जनताले यो कुरो मान्नेवालो छैन। यो कुरो क्लियर हो। जनताले 5 वर्ष पुरा क्लियर हेर्ने मनसायमा जनताले हिजो फागुन 21 मा पनि भोट त्यसै भएर हालेको, अबको स्थानीय निकायमा पनि त्यो जनताले 5 वर्षको लागि भनेरै हान्छ। तर एउटा कुरा रास्वपा सरकारले बुझ्नुपर्ने के छ भने 5 वर्षभित्र पनि उही विपक्षी दलहरूसँग यता र उति गरेर जवाब फर्काउने, लड्ने र गर्ने र काम नगर्ने हो भने चाहिँ जनताले 5 वर्षभन्दा अर्को वर्षमा साथ चाहिँ दिँदैन है। यो चाहिँ फेरि बालन सरकारले पनि बुझ्नु जरुरी छ। तर 5 वर्ष चाहिँ यो सरकारको चाहिँ चुप्प लाएर हेर्नुपर्छ भन्ने कुरामा जनता क्लियर छ। स्थानीय निकायको निर्वाचनमा जनताले ढुक्कसँग चाहिँ घन्टीमा भोट हाल्नेवाला छ। यसमा चाहिँ क्लियर कुरा हो। हेर्नुहोस्,
जस्तै छ दिनेश सर छ नि, पछिल्लो समयमा उनीहरू उपचार गर्न नेपालमा त्यस्तो उपचार गर्ने हस्पिटलै छैन कि क्या हो? सिङ्गापुरै जानुपर्ने, लन्डनै जानुपर्ने, अस्ट्रेलिया नै जानुपर्ने, चाइनै जानुपर्ने, के हो यो नेपाल सरकारको एउटा राम्रो यिनीहरूलाई लाज सरम छैन कि क्या हो? नेपालमै राम्रो हस्पिटल मैले खोल्न सकिनँ भन्ने लाज छैन यिनीहरूलाई? हेर्नुहोस् त, सिङ्गापुरमा 171 दिनसम्म गएका छन्, पाहुना आए पनि दिने सर एक महिनासम्म त पाल्लान् पाल्लान्, 170 दिनसम्म विदेशी मुद्रा कहाँबाट आयो होला उता पाउनको निम्ति?
होइन
सम्पत्ति शुद्धीकरण के गरेर बसेको छ, अख्तियार के गरेर बसेको छ? अब यहाँबाट जानुपर्ने बेला त अब हामी को जनता, नेपाली जनता, हामी सर्वसाधारण जानु पऱ्यो भने नि $1000सम्म लिएर जान पाइन्छ, साटै गरेर मुद्रा साटै गरेर लिएर जान पर्ने हुन्छ $1000सम्म। अब यत्रो 170 दिनसम्म सिङ्गापुरमा बस्दाखेरि उपचार गर्दाखेरि पैसा कहाँबाट आयो, कसरी लिएर गयो यो?
अब यो कारणै यही हो। आज जनताबाट यसरी विस्थापित हुनुपर्ने हाम्रा चाहिँ नि भनौँ न यी जुन चाहिँ हिजोका राजनीतिक दलहरू हुनुहुन्थ्यो उहाँहरू आज त्यो दलका नेताहरू आज यसरी विस्थापित भएर लुक्दै र भाग्दै हिँड्नुपर्नेको कारण के हो त भन्दा उहाँहरूले अकुत रूपमा चाहिँ देशदोहन जुन तरिकाले गर्नुभयो त्यो कुरो जनताले क्लियर रूपमा थाहा पायो। उहाँहरूको जुन यो खालको चाहिँ छ नि कार्य चाहिँ नि ऊहरू छन् तपाईँको चाहिँ नि यसो केही हुँदा विदेश जाने, विदेश गएर महिनौ पनि बस्न सक्ने, वर्षौँ पनि बस्न सक्ने, अझ सरकारमा हुँदा त 5 महिना 10 महिनै बस्यो भने पनि करोडौँ अरबौँ रुपियाँ भयो भने राज्यबाट चाहिँ पैसा लिएर गएर चाहिँ नि त्यो कुरो सबै बेहोर्न लगाउने। अब बाँकी अब यस्ता पैसाको त त्यो हर हिसाब नै छैन तपाईँको चाहिँ नि कति लुटेका छन्, कति देश खोक्रो पारे, यसको त खासै डाटा त यो त कति छ कति छ नि तपाईँ देख्नुहुन्न। तपाईँको चाहिँ नि यिनले गरेको चाहिँ हिजोको कुकृतिका चाहिँ नि रेकर्ड हेर्ने हो भने गिरिबन्धु, ललिता निवास, अर्को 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 पढ्न मात्रै तपाईँको चाहिँ नि रामायण पढ्दाखेरि चाहिँ नि पलेटी मारेर चाहिँ नि पलेटी कसेर चाहिँ नि सुन्न बसेको चाहिँ 1 घन्टा सुन्न बस्नुपर्छ यिनको लिस्ट। यिनले खाएको जुन छ अकुत सम्पत्ति जसरी देशदोहन गरेर यिनले लुटेका छन् त्यसको विवरण सुन्न मात्रै यहाँ चाहिँ हामीलाई चाहिँ 1 घन्टा लाग्ने वाला छ। भनेपछि यिनले कति खिचेका होलान्। अनि यिनलाई जनताले यो सबै कुरो बुझेर अब यिनबाट हुँदैन, यिनबाट आशा गर्नु भनेको अबको दुनियाँमा हामी जस्तो बेकुफ संसारमा को हुन्छ भनेर जनताले यो अन्तिम अतिको पनि एकदम अतिचार भइसकेपछि जनताले अहिले एउटा निर्णय गरेर फागुन 21 गतेमा यो एउटा अभूतपूर्व तरिकाले चाहिँ एउटा मतादेश दिएको हो। 5 वर्ष ढुक्क तरिकाले हेर्छ। अब चाहे जोसुकै भयो भने पनि जनताले 5 वर्षभन्दा 6 वर्ष हेर्दैन। मैले जानेको कुरो त्यही हो। त्यसले गर्दा बालेन सरकारले पनि अलिकति एउटा चाहिँ नि जनतालाई प्रत्याभूति दिने खालको र जनताहरूले ओहो यो सरकार आएदेखि चाहिँ जे होस् अहिले हामीहरूलाई धेरै कुराको राहत मिलेको छ भन्ने खालको चाहिँ अवस्था दिलाउन सक्नुपर्छ। नत्र भने अब एबिसी जो आए पनि जनताले चाहिँ नि त्यति सजिलै मानिदिनेवाला चाहिँ छैन।
होइन, 171 दिनसम्म भनौँ न, 170 दिनसम्म चाहिँ अहिले त श्रीमती र छोरा र बुहारी त अहिले पनि सिङ्गापुरमा छन् होइन?
होइन श्रीमती, होइन उहाँहरूको पहिलो कुरो त के थियो भने अब यो अहिलेको यो सरकार गठन भए लगत्तै यी हिजोका चाहिँ यी प्रमुख चाहिँ दलका नेताहरूलाई चाहिँ नि अब झर्याप झर्याप समातेर लिएर कोचेर चाहिँ नि छोड्दै छोडेन भने त हाम्रो त बर्बाद भयो, सकिहाल्यो भन्ने हिसाबले पनि उहाँहरू लुक्ने क्रमका लागि पनि औषधि मूलो जे भने पनि उहाँहरू लुक्ने गएको हो, जसले जे भने पनि यहाँ सुरक्षित नदेखेर कसैले मार खाए, कसैले पिटाइ खाए, अब त्यो उभिएर हिँड्न नसक्ने अवस्था, भोलि त अरूले त उतापट्टि बाटाबाट देख्यो भने हाँस्छ होइन, अब त्यो तारिफ गर्ने खालको गतिविधि त भएन, त्यो त हाँस्ने नै भयो जनता।
पैसा चाहिँ कहाँबाट आउँछ यत्रो दिन बस्नलाई?
अनि त्यो बेइज्जत भएर यहाँ बस्नुभन्दा त्योभन्दा बरु अन्त हिँडेपछि ठिक होला भन्ने तरिकाले जानुभयो। अहिले चाहिँ नि अलिक पुरानो भएर घाउमा खाटा बसिसकेपछि आएको कुराहरू हो त्यो होइन, त्यसमा केही भएन। त्यो उहाँहरूले जे गर्नुभएको थियो त्यसको परिणाम भोग्नु भएको हो। अझ परिणाम धेरैले भोगेनन्। यो त के भयो भनेदेखि यो त कता कताबाट मेसो बिग्रेर शेरबहादुरका लोरेन्स वाहिनीले मात्रै चाहिँ नि गुको डकार आउने गरी मार खाए, अरू चाहिँ जुन अझ चाहिँ नि बेइमान थिए ती चाहिँ नि भागे
होइन, भागौँ भागौँ भन्दाखेरि भाग्न मानेनन् कि यिनीहरूले? किन भाग्न नमाने?
होइन। उनलाई त के लाग्यो भनेदेखि अब सरकारमा केपी ओलीका दम्बका कारणले गर्दा जेनजी आन्दोलन भएको, लय आन्दोलन हुन्छ भन्दा भन्दै पनि आएर वार्ता गरौँ नभनिकन आन्दोलनलाई दबाउँछु भनेर बस्ने त केपी ओलि हो। अनि केपी ओलीले गरेको मैले त के गरेको छु र काङ्ग्रेसले त आखिर केही गरेको छैन भनेर बुढाले चाहिँ नि हामीलाई त के गर्छन् र भनेर ढुक्क भएर बुढा बसे, लास्टमा दनकभरि बुढाले भेटे।
होइन, भाग्नु त भने हो नि त, हेलिकप्टर पठाएको हो, भाग्न मानेनन्, किन भाग्न मानेनन्? मानेछन्।
अब हेलिकप्टर पठाउँदासम्म ल त खायो अरे सबै कुरो ठेकठेकान भइसकेको थियो, त्यतिखेर भाग्नुको अर्थ के भयो र भाइ? हामीले त देखेका छौँ त भिडियोमा त
होइन, पैसा उडेको कुरालाई हेर्नु न, सम्पत्ति शुद्धिकरण के गरेर बसेको छ, मुद्दा पनि पर्दैन मित्र, यत्रो पैसा उड्यो पनि भन्दैनन् यो।
होइन। यो सबै कुराको नम्बर आउँछ। तपाईँको अलिकति सरकारलाई अझ स्टेबल हुन दिनु, किनभने एउटा स्थानीय निकायमा फेरि पनि एकलट सबैले बल गरेर चाहिँ नि घन्टीलाई चाहिँ नि व्यापक रूपमा देशबाट चाहिँ पठाउनु जरुरी छ, स्थानीय निकाय घन्टीले कब्जा गर्नु जरुरी छ। त्यसपछि मात्रै अनि त्यसपछि माथि चाहिँ सङ्घ र स्थानीय निकायको बलले अनि यिनको त्यसपछि चाहिँ नि यिनको के गर्नुपर्ने हो भन्ने कुरो त्यसपछि हुन्छ हिसाब किताब।
अनि स्थानीयमा त पता साफ गर्ने भनेर लागि परिसके, कतिवटा मिलिसकेदेखि भने 5-5वटा 3-3वटा दल मिलिसके यहाँ।
उहाँहरूसँग मान्छे छैन कोही पनि, उहाँहरूका सारा सदस्यहरू 12 लाखका सदस्य घटेर 2.5 लाखमा आइसके। यो खालको अवस्था देशका चाहिँ प्रमुख भन्ने खालका दलहरूको अवस्था यो भइसक्यो। अनि यिनका मान्छे को छन् र यिनलाई भोट हालिदिने हो हजुर? यिनका यी सबै 3-4वटा 5वटा के नमिलेका हुन् र? नेकपामा 16वटा दल मिल्यो भने आयो किन प्रचण्डका चाहिँ दलमा? अनि त्यस्तो 16 मिल्नुको अर्थ के छ? चौथो र पाँचौँ हुने हो भने त्यो 16 हुनु र 32 हुनुमा त अर्थ भएन। त्यसले गर्दा यो 3टा 4वटा जोडिनुको अर्थ छैन। जब जनताले चाहिँ तिरस्कार गर्यो र जनताले चाहिँ पत्याइदिएन र जनताले चाहिँ विश्वास गर्दैन भने यहाँ जम्मै मिले पनि अर्थ हुँदैन। हिजो पनि भएको त्यही हो, देख्नुभयो तपाईँको चाहिँ 50औँ ठाउँमा धरौटी लिलाम भएको छ होइन? त्यो कसले गरिदियो त? जनताले गरे त हो।
हो।
भनेपछि त्यो कसले गरिदियो त? घन्टीका सबै सदस्य त थिएनन् कोही पनि, सदस्य त कहाँ
होइन, एल्गोरिदम नभेटा ठाउँमा त जित्न सकेनन्। एल्गोरिदम र मिडिया बाज भएको ठाउँमा, मिडिया भएको ठाउँमा सबै ठाउँमा जिते। अहिलेको सरकार चाहिँ मिडियामा चाहिँ पुरै मिडिया नै कब्जा गर्यो भन्छन् के।
होइन। त्यो त अब उहाँहरूले अब उहाँहरू 1950को संस्कार बोकेर हिँड्ने मान्छे, उहाँ श्रीमतीले मोबाइलमा एउटा म्यासेज गरेर पठायो भनेदेखि म्यासेज रिप्लाई गर्न नसक्ने हैसियतका ती बुढाहरूले अहिलेको डिजिटल प्रवृत्तिलाई अँगाल्ने मान्छेलाई त उहाँहरूले कसरी बुझ्नुहुन्छ र खै? यो त युवाहरूले चाहिँ चलाउन जान्ने कुरा युवाहरूको चाहना अनुसार अहिलेको युगले दिएका कुराहरू इस्तेमाल गरे हो नि। तपाईँको अहिले चाहिँ तपाईँको मोबाइल चलाइरहेछौँ, भोलि योभन्दा अझ एडभान्स कुराहरू आउलान् होइन, भोलि यीभन्दा अझ राम्रो राम्रो टेक्नोलोजीहरू विस्तार होलान्। यो त युवाहरूले गर्ने न हो। अनि यिनीहरू चाहिँ अब चाहिँ आँखै नदेख्ने फुलेर चाहिँ सेतै भएर चाहिँ 84 गरेर भन्नुपर्ने बेलाकाले अनि यो कुरो चाहिँ अप्नाएर हिँड्दाखेरि ए यो गरेर जितेका हुन् भन्नुभन्दा त अरू के रहेर जित्छ नि। जे जाने छ जाने कुरो अवलम्बन गर्यो। अहिले पनि तपाईँको घन्टीले चाहिँ नि स्थानीय तहमा पनि पुरै मिडियाबाजीबाटै देश क्याप्चर गर्छ, हेर्नु होला। किन जानुपर्छ र घर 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 गएर खुट्टा ढोगेर चाहिँ नि हजुर भएर चाहिँ दुनियाँ लम्पसार पर्ने किन जानुपर्छ र?
कसरी कसरी ठोकेर दिनुहुन्छ दिनेश सर, कसरी दिनुहुन्छ?
80 वर्षकी आमाको मोबाइल पनि सिरानीमै छ, 18 वर्षको बाबुको मोबाइल पनि सिरानीमै छ, जे छ त सबै त्यहीँ हेर्छन्, हिसाब किताब त्यहीँबाट हुन्छ। त यिनका जस्तो गलो सुकाउँदै हिँड्नुपर्ने जरुरत के छ?
अनि स्थानीय चुनावमा रासपालाई नै भोट दिनुपर्ने कारण के ल भनिदिनुहोस् दिनेश सर।
स्थानीय चुनावमा रासपालाई नै भोट दिनु कारण भन्दा पनि हिजोको जुन पुरानो प्रवृत्ति र हिजो देश शोषण गरेर आफू र आफ्ना भन्दा विकल्प नगरेर देशलाई चाहिँ सिद्ध्याएर जनतालाई बन्धक बनाउनेहरूलाई सदाको लागि विदाई गरिदिनको लागि जसरी सङ्घमा हिजो चाहिँ चुनाव अपार रूपले चाहिँ मत दिएर चाहिँ घन्टीलाई दिएर यिनको चाहिँ ज्वरो उखल्यो, त्यसै गरी अब स्थानीयबाट पनि यिनको ज्वरो उखालेर यिनलाई मट्टीमा मिलाइदिनका लागि दिनु अपरिहार्य छ।
होइन,
छोटकरीमा भन्नुपर्दा अरू केही पनि होइन।
स्थानीयमा चाहिँ दिनै पर्ने चाहिँ कारण के, रोकिएको काम के छ ल भन्नुहोस् त।
होइन, स्थानीयमा दिनुपर्ने कारण के हो भन्ने कुरो त अब तपाईँको विकासका कुराहरू र
स्थानीयले केन्द्रमा दिइसकेका छौँ हामीले, केन्द्रमा दिइसकेका छौँ, घन्टीलाई 2/3 पुगिसकेका छौँ, नियम कानुन बनाउने ठाउँमा पुर्याइदिइसकेका छौँ, अब सबै कुरो त माथिबाटै गर्दै हुन्छ भन्छन् नि त फेरि।
अनि कहाँबाट माथिबाट गरेर हुन्छ? तपाईँको केन्द्रको सरकारले अहिले भर्खरै एउटा चाहिँ अर्डर गर्यो चाहिँ मन्त्रालयले भनेर ल स्थानीय तहले यो गरिदिनु होला भन्ने हो भने यी काङ्ग्रेस एमालेवालाका चाहिँ जुन बसेका छन् नि बसाहरू त्यहाँ, तिनले मान्दैनन्, हैट यो हुँदैन। सरकारले उहाँबाट रुल्स पठाइरहेछ, सरकारले उहाँबाट अर्डर दिइरहेछ, मन्त्रालयले यो गर्ने, सङ्घीय सरकारको अर्डर त मान्नु पर्यो नि होइन।
मान्नु पर्यो।
अनि त्यो अर्डर चाहिँ नि स्थानीयले चाहिँ हाम्रो स्थानीय अधिकार भएर उसले मान्दिन्न भनेपछि यो यिनीहरूको दम्ब हो नि, हाम्रो अलिकति भए पनि अवशेष यहाँ छ है भनेर गरेको दम्ब हो नि। यो कुरो जनताले बुझेको छ। त्यस कारणले गर्दा यहाँबाट पनि खुइल्याइदिएपछि तिम्रा दम्ब अब यहीँबाट हट्छन् भन्ने हिसाबले जनता अहिले चाहिँ तयार भएर बसेको छ। हेर्नु होला नि के देलान् अरे,
दिनलान् देलान् औँला थिच्न थालिसक्यो। अब त यो रासपालाई बेकार चुनाव दिएर भोट दिएर जिताएछौँ भन्न थालिसक्यो के
औँला थिच्ने होइन, उहाँहरूले हत्कालाले यसरी तालुमा आएर तालु ठोकिरहनु भएको छ हामी सिद्धियौँ भनेर। कसले औँला ठोक्छ? त्यो त उयो उहाँ गएर चाहिँ अस्ति चाहिँ उहाँ झापामा गएर चाहिँ 51,000 मतले हारेका ठाउँमा बक्सो साट्या भने जस्तो कुरो हो।
होइन। त्यहाँ गएर त बालेनले 51,000 चुनाव ल्याएर जितेर आए, त्यहाँ गएर बधाईसम्म दिन सकेनन् आफ्नो जनतालाई, कस्ता खालका रहेछन् भने त त्यहाँ हेर्नुहोस् त, एउटा सोमा त हाँस्य कमेडी सोमा गएर त बोले त फेरि बधाईसम्म दिन जान सकेका छैनन्।
होइन, बधाईका यस्ता कुरा हुन्, सुन्नुहोस्
बालेनले जनतासँग फेस गर्न सक्दैनन् रे के, खोपीको देउता जस्तो भयो अरे। बालेनले राजनीति गर्न जानेनन्, सुदनले राजनीति गर्न जानेन, रविले राजनीति गर्न जानेनन् रे के। राजनीति चाहिँ के गर्नु पर्ने रहेछ दिनेश सर?
होइन, राजनीतिको संस्कार गर्ने उहाँहरूले साँच्चै नै जान्नु भएको होइन राजनीतिमा चाहिँ तपाईँ राजनीति गर्नका लागि सबभन्दा पहिला आफ्नो घर दह्रो बनाउने हो। त्यहाँ ट्याक्क जाने बित्तिकै घजाकुचु पारेर सात पुस्तासँग पुग्ने बनाएपछि न अनि दह्रोसँग राजनीति गर्न पाइन्छ। त्यो उहाँहरूले गर्नुभएको छैन, त्यहीँ उहाँहरूले जान्नु भएन। अनि आफन्तहरूलाई मोटाएर पूर्ण रूपमा भरिभराउ गर्ने हो बिचरा, त्यो पनि उहाँहरूले गर्न जान्नु भएको छैन। सम्पत्ति लिएर गएर नेपालमा कसैले थाहा पाउँछन् कि भनेर विदेशमा लगेर राख्ने हो, त्यो पनि गर्न जानेका छैनन्। तपाईँका ठुल्ठुला कल कारखानाहरूले तिर्नुपर्ने राजस्व चाहिँ नि नतिर है नतिर भएर 5 वर्षसम्म थन्काउने, अरब भएपछि आधा आफूले खाने, तिर्न नलगाउने, त्यो पनि यिनले जाने छैन। बिचरा एनसलले 65 अरब तिर्नु थियो, अस्ति 5 अरब तिर्न गयो। तिर्छस् कि यहाँबाट हिँड्छ भने जस्तो तिर्न त गयो त।
गयो
यिनले 65 अरब छ भनेको आजभन्दा 10 वर्ष अघिदेखि हो कि होइन?
हो,
यिनले 65 लाख असुल गर्न सकेका थिए, 5 अरब त तिर्यो त, पहिलो किस्तामा 5 अरब तिर्यो, अब तिर्दै जाला, उठाए त उठ्दो रहेछ त।
थिएनन्, तिर्यो, उठ्छ।
65 अरब तिर्न छ, नतिर्नुहोस् होला है, हामी चाहिँ सदनमा गएर कुरा गर्छ मिना आएको लागि भन्ने, यतातिर लिएर आएर 20 अर्बसम्म बाँडिदिएपछि उसलाई अरू 5-10 अर्ब तिरेपछि छुट हिसाब किताब। अनि यो गर्न जानेनन् बालेनहरूले त, अनि कसरी देश चलाउँछन् त बिचरा?
लिची बगान देखेनछन् क्या हो? लिची बगान
देखेनन्, त्यो त चिया बगान देखेका छैन होइन? यस्ता बगान कति छन् अरू ठाउँमा? तपाईँका त नि यस्ता घोटालाहरू कति ठाउँको छ, हिसाब त अझ बहुत कुछ बाँकी छ, हिसाब त आउँछ।
त्यो त बाल मन्दिर देखेनन्, खान पर्ने रहेछ क्या हो? यो राजनीति गर्नु भनेको चाहिँ दिनेश सर कस्तो रहेछ त, संस्कारै छैन भने कि यिनीहरूले
त उहाँहरूले संस्कार उहाँहरूबाट सिक्ने हो भने त संस्कार त यही त रह्यो त बाँकी। बालेन सरकारले नगरिदिएको यही बाँकी छ। अब यो संस्कार पुरा गरिदिने हो भने पनि त्यो पनि कुरा गर्न पर्यो। ल यिनले खाएनन्, अलिअलि त खानै पर्छ भन्न पर्यो।
बिचौलियालाई भेट्न जानेनन् जस्तो है बालेनले, बालन सुदनले बिचौलिया भेट्न जानेनन् जस्तो।
हो, त्यही जानेनन् उनीहरूले। समस्या त यो हो त। म घुस पनि खान्न, खाना पनि दिन्न भनेर कथन पनि गर्दैनन् बिचरा उनले फेरि। भनेपछि त धेरै कमी कमजोरी छ उहाँहरूको तुलनामा होइन? संस्कार त्यो रहेछ गर्नुपर्ने। अब गर्नुहुन्छ के, त्यो संस्कार जनताले मन पराइदिएन। फेरि मन पराउनु त जनताले हो नि, जनताले मन पराएन त्यो संस्कार।
हो,
मन पराइदिन्थ्यो भने त यसरी धरौटी लिलाम त हुन्थेन। भनेपछि सबैभन्दा मेन कुरो डाँड गरेर रिस गरेर हुँदैन। हेर्नुहोस्, जति डाँड गरेर खती आफैलाई हुने हो। त्यसले गर्दा बरु जनता कहाँ गएर हामीले गल्ती गरेकै थियौँ, नराम्रोसँग तपाईँहरूलाई बेकुफ हामीले बनाएकै हो है।
हो,
हामीले अकुत सम्पत्ति कमाउने नाममा र सम्पत्तिको चाहिँ निजी सम्पत्तिको लोभी भएर हामी बिग्रियौँ। हामीले हामीलाई कम्युनिस्ट भन्ने, कोहीले समाजवादी भन्ने नाममा तपाईँहरूलाई हामीले सधैँ बेकुफ बनायौँ। भनेपछि हामीले गल्ती गरेको, अब यो गर्दैनमा हामीलाई माफी दिनु भन्न सक्नु पऱ्यो नि। अझै पनि गएर त
गरे छैन, हामीले गरेका छैन भन्ने। एआईबाट उडेको पैसा एआईबाट हो, हामीले केही गरेका छैनौँ, हामीले जनतालाई त सुशासन दिएका छौँ, प्रत्याभूति दिएका छौँ। अब यस्तो अहिले हामी हुँदाखेरि न बलात्कार हुन्थ्यो, हामी हुँदाखेरि न जेल जानु पर्थ्यो, न कसैलाई आत्मदाह गर्थे, सबैलाई उपचार फ्री थियो, सबै कुरा हामीले फ्री दिएका थियौँ, ग्यासहरू घर घरमा पुऱ्याएको थियौँ। अहिलेको सरकार आएपछि त ग्यास पनि पुर्याउन सकेनन्, उपचार पनि गर्न सकेनन्, भागा जति सबै कल कारखानाहरू पनि बन्द गरिदियो भनेर आइरहेको छ।
तपाईँको एआईबाट अब त्यो पैसा देखिएको बिटै एआईबाट हो, आगो लागेकै एआईबाट हो भने त्यो च्यापु फुत्किने गरी मार खाएको चाहिँ एआई हो कि हो?
हेर्नुहोस् न,
त्यो थुतुनो बाङ्गिने गरी मार खाने र हेलिकप्टरमा टिना डब्बामा झुन्डिएर चाहिँ दगुर्नु पर्ने त्यो पनि एआई नै हो।
ल पैसा उठाए त यही भनौँ, मानिदिउँ होइन,
सैनिकको ब्यारेकमा गएर चाहिँ नि मुसो लुकेर चाहिँ हप्ता दिनसम्म बाहिर मुख नदेखाएको त्यो पनि एआई नै होला सायद।
किन यस्तो कसले लाज मान्नु पर्यो?
लाज मान्नुपर्छ। हेर्नुहोस्, उहाँहरूको अलिकति पनि इज्जत छ भने नेपाली जनताले त्यसै यो निर्णय गरेको होइन। हेर्नुहोस्, नेपाली जनताले अतिको पनि अत्याचारको सीमा नआएपछि नेपाली जनताले अहिले अन्तमा आएर यो खालको निर्णय गरेको हो। हेर्नुहोस्, नेपाली जनताले यति साथ दिएको दशकौँ दशक, आज यत्रो समय हुँदा तपाईँले नै भन्नुभयो अघि 60-70 वर्ष भइसक्यो नेपालको राजनीतिक इतिहास भन्नुभयो, यत्रो समयसम्म नेपाली जनताले धैर्य गरे होइन। आज 4 महिनामा यत्रो समयसम्म यिनलाई हेरिदिएर यिनले रचगच गरेका मान्छेहरूले आज 4 महिनामा के गर्यो यो बालेन सरकारले भनेर भन्दै र बोल्दै हेर्दा यिनलाई शरम लाग्दैन अलिकति? यो देश के यिनका स्वास्नीलाई दाइजोमा आएको त होइन यो मुलुक त। यो मुलुक त तपाईँको पनि मेरो पनि अरूको सबैको त होला नि।
हो,
के अरू यहाँ आउनै नपाउने? अरू राजनीतिक दल भोलि रासपा, अहिले रासपाले 2/3 मत पायो, रासपाले भोलि राम्रो गर्न सकेन भने त रासपालाई भोट हालिराख्नुपर्छ भन्ने ठेक्का त छैन नि केही।
छैन, त्यो त
भोलि अनि राष्ट्रसभाभन्दा अर्को कुनै दल आइदियो भने त्यसले पाउँदै नपाउने भन्ने हुन्छ?
हुँदैन, त्यो त राजनीतिमा कोही
जनताले चुनेको दल आउनु पाउने कि नपाउने?
पाउने।
यदि होइन आफू मात्रै राजकोष गर्ने हो भने निर्वाचन आयोगमा दल दर्ता हुँदैन भने व्यवस्था गर्नु पर्थ्यो त। किन गरेको त? 100वटा टुसा उमेरिने दल आज पनि दलै भोलि पनि दलै आउने, पार्टी फोड्दै दल पार्टी फोड्दै दल गर्ने त यिनले गरे हो नि।
संविधान कानुन यिनीहरू बनाउने, अहिले त्यही कानुनले थिच्ने भन्ने
कसले बनाएको थियो? निर्वाचन आयोगमा दल दर्ता गर्ने पाउने नियम कसले बनाएको? बालेनले बनाएको हो, रविले बनाएको हो कि यिनैले वर्षमा 3टा टुक्रा बनाउँदै दर्ता गर्दै गरे हुन्? अहिले के भयो त? आफैले हाले नियम हो, लतक आफैले पाए। यस कारणले गर्दा यहाँ सुन्नुहोस्, छोटकरीमा सम्पूर्ण जनतालाई यो कुराको जानकारी गराउनुपर्छ तपाईँहरूले।
होइन, कानुन फेरि भन्छन्, फेरि हेर्नु न, हेर्नु न जनताहरू कतिसम्म। हजुर।
हेर्नुहोस्, यो देशमा जसरी अहिले रासोपा चाहिँ यो दुई तिहाई लिएर आयो, यो आउनुको प्रमुख कारण यिनै हिजोका दलहरूको कारण हो। यी दलले राम्रो गरिदिएको भए, सही गरिदिएको भए, जनतालाई चित्त बुझ्ने काम गरिदिएको भए, जनतालाई राम्रो खालको सेवा सुविधा दिएको भए, शिक्षा स्वास्थ्य लगायतका धेरै कुराहरूमा जनताले अहिले यति राम्रो राहत दिएको छ सरकारले भन्ने भएको भए यो रासोपा र यो घन्टी पार्टी जन्मिने थिएन। यिनले अति गरेर यिनले हदभन्दाको गर्ने, आफूलाई पखाला लाए यहाँबाट थाइल्यान्ड र सिङ्गापुर जाने, जनता यहाँ सिटाबल्न पाएर मर्ने खालको अवस्था आएर यिनले यो खालको कुकृति जन्ने कार्य गरेका कारणले गर्दा अतिभन्दा अति भइसकेपछि जनताले यिनलाई पूर्ण रूपमा बहिष्कार गरे। यिनलाई रासोपाले पनि राम्रोसँग काम गर्न सकेन 5 वर्षभित्र भने बरु विकल्प जनताले अर्को खोज्ला, काङ्ग्रेस र एमालेतिर त फर्केर पनि हेर्ने वाला छैन।
होइन, काङ्ग्रेस एमालेसँग चाहिँ किन नहेर्ने?
त्यति खालको कसरी हेर्छ यिनलाई? अब पनि हेर्नु भने त हामीले अन्न खाने कि घाँस खाने? अब पनि यिनबाट फेरि पनि केही होला उहाँलाई आशा गर्नुभन्दा त हामी त जिउँदै मरे भइगयो नि। के आशा गर्नुहुन्छ यिनबाट?
काङ्ग्रेस एमालेबाट आशा छैन अब।
अनि के चाहिँ आशा छ यिनबाट? आजको यत्रो 50 60 70 वर्ष
हामी त टकटकाएर आएका छौँ भन्ने त हामी टकटकाएर आएका छौँ, नयाँ भएर आएका छौँ भन्छन्।
टकटकी आउँछन्, कहाँबाट टकटकी आए? हिजो चाहिँ नि त्यहाँ तपाईँको यिनीहरूको चाहिँ नि शीर्ष नेताहरूको चाहिँ यिनीहरूको पार्टीभित्रै चाहिँ अब भएन, यो शीर्ष नेताहरू चेन्ज गर्नुपर्छ, यिनले गर्दा जनतामा फ्रस्ट्रेसन पैदा भयो, यिनले गर्दा सिद्ध्यायो भनेर भन्दाखेरि ल ल ल ल ल भनेर अहिले तिनटै बुढा एकमुखमा मिसिएर अहिले यो र त्यो गरेर फेरि आने उही फेरि उनै, अनि यिनबाट हुन्छ? राम्रो खालको युवा अलिकति जानेको सबै कुरो चाहिँ बुझेको चाहिँ अहिलेको चाहिँ डिजिटल प्रणालीलाई चाहिँ अवलम्बन गर्ने खालको युवा जाने हो भने छेउ पर्नै दिन्नन् यिनले। अनि कसरी हुन्छ? अनि जान्छ यिन कहाँ कोही? यिन कहाँ त चाट्न पाउनेहरू जो जो छन् चाट्नेहरू बसेका छन्, अब यिनले पनि छोडिन्छन् यिनलाई।
कि पाउन्जेलसम्म मात्रै हो?
त्यति हो नि, किन पछि लाग्नेहरू नत्र भने अलिअलि भेट्नेहरू बसेका छन्, अब भेट्न छोडेपछि त्यसपछि निस्किन्छन्, साइड लाग्छ।
अबको राजनीति के होला? हामी अन्तिममा छौँ दिनेश सर।
नत्र तिनै चाट्नेले पनि यिनलाई भोट दिन्थे भने त हिजोसम्म चाट्दै आएकाको पनि इतिहास हामीले देखेका छौँ। जसले अलिकति गन्ध सुँगेर आएका थिए तिनले पनि यिनलाई दिएनन्। तपाईँको चाहिँ हिजो फागुन 21 मा त चुनावमा बसेका चाहिँ पार्टीको प्रतिनिधि त हामी त्यहीँ छौँ, यिनका बसेका एजेन्टले लास्टमा केमा हालौँ दाइ हेर्नुहोस् त भनेर हामीलाई देखाएर घन्टी यहाँ हाले खान, अनि यिनलाई चाटेकाले हालिदिए।
ए भनेपछि लास्टमा बसेकाहरूले पार्टीका प्रमुखले नै घन्टीमा बटाल्थे।
कसले आज देख्नु भएन? कुनै कुनै चाहिँ तपाईँको बुथ केन्द्रमा चाहिँ कुनै वडाको मत गन्दाखेरि चाहिँ नि सारा घन्टीको अरू एउटा पनि नभएपछि त्यो बसेका एजेन्टले कहाँ हाले
हस् दिनेश सर, समय दिनु धन्यवाद।
भनेपछि। हस्, धन्यवाद।